राई जेठा गाउँको गण्यमान्य मान्छे थिए। मान सम्मान उत्तिकै थियो। गाउँको आधाजसो जमिन त उनै राई जेठाकै नामको थियो। उता मधेसमा पनि टन्नै धान फल्ने खेत थियो। राई जेठाको दुई छोरा थिए, आलोक र दिक्पाल। आलोक मधेसतिर आफ्नो परिवारसँग बस्थ्यो। दिक्पाल गाउँमै आवारागिरी गरेर हिँड्थ्यो। छेउछाउमा 3-4 जना केटा बडीगार्ड झैँ सधैँ तैनात हुन्थे। रक्सी पिउनु, तास खेल्नु उसको लत थियो। तासमा हजारौं रुपैयाँ उडाउँथ्यो। रक्सी खाएर झगडा गर्नु त उसको दैनिकी थियो। पहिले सबैसँग मिलेर भट्टीमा रक्सी खान सुरु गर्थ्यो। पछि बिस्तारै रक्सीको मात चढ्दै गएपछि वाद विवाद गर्थ्यो। अन्त्यमा हात हालहालसम्म गर्थ्यो। उसलाई झगडा गर्न ठुलो निहुनै चाहिँदैन थियो। मात्रै कसैले आफ्नो बुढेसकाल लागेको कुरा सम्झाइदियो भने पुग्यो। रिस उसको उमेर नाघेर माथि पुग्थ्यो। साथीमाथि जाइ लाग्थ्यो र भन्थ्यो, साला बाघ जति बुढो भए पनि बाघ नै हो, स्याल भएको देख्या छ? दिक्पाल 39 वर्षमा टेकेको दिन बाउले भनेको थियो, तेरो बाजे र मैले जोडिदिएको सम्पत्ति टन्नै छ, आउँदो 2-3 पुस्ता खेली खेली खान पुग्छ, तर सम्पत्ति मात्र भएर के गर्नु, संरक्षण गर्नलाई वंश पनि हुनुपर्छ। खोइ तेरो वंशवृद्धि होला जस्तो छैन त, त मुलाले कहिले बिहे गर्छस् हँ? ह्या बाउ, जन्म मृत्यु र बिहे माथि बसेकाले लेखेर पठाएको हुन्छ। जुन दिन लेखेको छ त्यही दिन होला। दिक्पालले जवाब फर्काएको थियो। तर दिक्पाल भावीले लेखेको दिनको प्रतीक्षामा भने फिटिक्कै थिएन। ऊ त मात्रै चमेलीको स्वीकृतिको प्रतीक्षामा थियो। दिक्पालको मन चमेलीले हरेको थियो। चमेली बाहेक अरू कसैसँग बिहे नगर्ने मनमा नै कसम खाएको थियो। ऊ चमेलीलाई जसरी भए पनि आफ्नो बनाउने सुरमा थियो। त्यो सुरको धागो तन्किएर 39मा पुगेको थियो, तर चमेली खुम्चिने छाँट थिएन। चमेलीको मायाको डोरी त लच्छेतिर बेरिएको थियो। कर्के नजरले पनि हेर्दिनथिए दिक्पाललाई, हेर्ने कुरै थिएन। उसको आँखामा त लच्छे सिँगै बसेको थियो, थपक्कै। हेर चमेली, लच्छेले भन्दा बढ्ता माया गर्छु तँलाई। अलिअलि पढेलेखेको पनि छु, बाउको सम्पत्ति प्रशस्त छ, तँलाई रानी बनाएर पाल्छु, एकपटक मात्र हुन्छ भनिदे। टन्न रक्सीले मातेको दिन दिक्पाल बडो भावुक हुन्थ्यो। चमेलीको छेउमा जान्थ्यो र भन्थ्यो, त्यो लच्छेमा के छ, त्यस्तो मरन्च्यासे छ, मैले हप्काएँ भने पेटमा पिसाब फेर्छ। दिक्पालको गुनासोलाई केटाहरू हो हो भनिदिन्थे। हाम्रो दाईमा केही कमी छैन, हट्टाकट्टा हुनुहुन्छ, धनमा धन, रूपमा रूप, पढाइ छ, सबै कुराले भरपुर छ, तर जिगर चाहिँ अलिक कमजोर छ। नुनको सोझो गरिदिन्थे। माया गर्छु पनि भन्नुहुन्छ। चमेली भाउजूले नमाने तानेर ल्याउनुपर्छ हौ दाइ, मर्दले। केटाहरूले अन्त्यमा उचालिदिन्थे। हो है साँच्ची, अब त्यसै नगरी नहोला जस्तो छ। चमेलीको स्वीकृति प्रतीक्षा गर्दा गर्दा फुल्न थालेको कपाल ऐनामा हेर्दै दिक्पाल हौसिन्थ्यो। चमेलीले एक आँखाले हेरिनन्। अब कि वार कि पार लाउनै पर्छ, साथ दिन्छौ त केटाहरू? दिक्पाल हौसिएर अगाडि लाग्थ्यो। केटाहरू दिक्पाललाई पछ्याउँथ्यो। अलिक पर पुगेपछि दिक्पाल रोकिन्थ्यो र भन्थ्यो, माया प्रेममा जबरजस्ती गर्नुहुन्न हौ केटाहरू। चमेलीले हाँसी हाँसी हुन्छ भनेको दिन मात्रै घर ल्याउँछु। यसरी दिक्पाल चमेलीको घर जाने बाटोबाट 3 पटक फर्किएको थियो। असारको चटारो थियो, सबैलाई हतारो थियो। लच्छेलाई धनेको खेतमा पाउँसे बोलाएको थियो। ऊ धनेको खेततिर जाँदै थियो। बाटैमा दिक्पालसँग भेट भयो। लच्छे तर्किएर हिँड्न खोज्यो। दिक्पालले रोक्दै भन्यो, सुन लच्छे, चमेली र मेरो बाटोमा तगारो नबन। तगारो कसरी हटाउनुपर्छ मलाई राम्रै थाहा छ। अलिक विचार गरी हिँड, नत्र त मात्रै होइन, तेरो आमालाई पनि ठेकान लगाइदिन्छु। लच्छेलाई यही डर थियो। चमेलीका लागि आफ्नो ज्यान तलमाथि जे भए पनि चिन्ता थिएन। अभिभावकको नाउँमा भएको एउटी आमालाई पनि खती गर्ला भनेर ऊ चिन्तित भयो। त्यस दिन रोपाईमा रोपहार बाउसे हली सबैले हिलो छ्यापाछ्याप गरे, औधी रमाइलो गरे, तर लच्छे भने रमाउन सकेन। दिक्पालले आमालाई पनि जोडेपछि लच्छेको मुटुमा भय पस्यो। कतै आमालाई केही गरिदियो भने मेरो हाल के होला? लच्छेको शरीर हिलोले होइन, पसिनाले छ्याप्पै भयो। लच्छे 8 वर्षको थियो बाउ मर्दा। आमाले जसोतसो हुर्काइन्। लच्छेका लागि बा आमा परिवार सबै आमा थिइन्। आमाका लागि छोरा थियो। आमाको ज्यान तलमाथि पार्न सक्ने धम्कीले लच्छे खुम्चिएको थियो। त्यसैले उसले चमेलीको कटाक्ष सहनु परेको थियो। फेरि लच्छेलाई थाहा थियो, कटाक्षसँगै चमेली प्रेम पनि त गर्थे। समयको पौदानी घुमिरहेकै थियो। नघुमेको त दिक्पालको, चमेलीको र लच्छेको थियो। तिनीहरू जहाँबाट एकअर्कालाई प्रेम र घृणा गर्न सुरु गरेका थिए, त्यहीँ अडिएका थिए। दिक्पाल चमेलीको हुन्छ भन्ने टाउको हल्लाउने समयको प्रतीक्षामा थियो। चमेली लच्छेले बिहे गरेर लैजाओस् भन्ने प्रतीक्षामा थिए। लच्छे दिक्पालले धम्की दिन छोडोस् भन्ने प्रतीक्षामा थियो। यो त्रिकोणात्मक समय सम्बन्धको अतल गहिराईमा भासिँदै गएका थिए तिनीहरू। त्यहाँबाट निस्कने उपाय देखिरहेका थिएनन्। एक साँझ दिक्पाल सधैँझैँ साथीहरूसँग रक्सी पिउँदै थियो। नसा बिस्तारै चढिरहेको थियो। दिक्पालको जिब्रो र गोडा दुवै लडखडाउन सुरु गरेको थियो। चमेलीको गफ चलेको थियो। दिक्पाल बडो भावुक देखियो। एकछिनमा सुकसुकाउन थाल्यो। दाई, तिम्रो आँखाबाट बगेको यो भेल वर्षापछि सुकेको नदी जस्तै सुक्छ। जहिले रक्सीले मातेपछि मात्र चमेली सम्झिन्छौ, लच्छेलाई गाली गर्छौ। ल सक्छौ भने आजै अहिले चमेलीलाई तानेर ल्याऊ। जितेले दिक्पाललाई उक्सायो। जितेले त उक्साएको मात्रै थियो, दिक्पाललाई भने मुटुमा कसैले झिर रोपे जस्तै लाग्यो। ऊ निकै छटपटायो। जुरुक्क उठेर जितेलाई एक लात हान्यो। जिते पनि के कम, मातेको सुरमा दिक्पाललाई लात फर्कायो। दुवैको घम्साघम्सी चल्यो। छेउछाउका केटाहरूले दुवैलाई छुटाए। दुवै स्वाँ स्वाँ गरिरहेका थिए। मुला जितेले पनि हेप्यो आज। हिँड केटाहरू हो, आज चमेलीलाई नतानी भएन। दिक्पालको स्वाभिमान जाग्यो। दिक्पालसँगै जिते, धने, बले, गोपाल हिँड्यो चमेलीको घरतिर। भोलिपल्ट बिहानै सबैले थाहा पाए। दिक्पालले चमेलीलाई तानेर स्वास्नी बनायो। गाउँमा चलन नै थियो, कुनै केटाले जबरजस्ती तानेर केटीलाई आफ्नो घरमा हुल्यो भने उसैको स्वास्नी हुनुपर्ने। आँगनको धारामा मुख धुँदै थियो लच्छेले थाहा पाउँदा। लच्छेलाई आमाले सुनाएकी थिइन्। मुख धुँदा धुँदैको लच्छेको मनमा 8 रेक्टरको भुइँचालो भयो। ऊ दुरुस्तै उभिएको थियो, तर मनभित्र ऊ ढलिसकेको थियो। उसलाई लाग्यो पीडाको कङ्क्रिटले बिस्तारै पुरिँदैछु। उसलाई सास बन्द होला जस्तो लाग्यो। आमाको अगाडि भने ऊ ठिङ्ग उभिरह्यो। मुख धोएर सिकुवामा उक्लियो। चमेलीलाई तानेर ल्याएको रातदेखि दिक्पाल कुरुवा थियो। चमेली कतै भागेर पो जान्छ कि भन्ने आतङ्क मनमा थियो। दिन, हप्ता, महिना बित्यो। नगर्नु गर्यो दिक्पालले। माया नै गरेर हो, छोरा मान्छे न हो, मर्दपन देखाउन भए पनि तिमीलाई तान्यो। आइमाईको इज्जत सियोको टुप्पामा हुन्छ, भाँचिएपछि जोड्न नमिल्ने। तिम्रो भाग्यमा मेरो छोरा दिक्पाल रहेछ, अब सहनु। दिक्पालकी आमाले चमेलीलाई सम्झाइन्। के साँच्चै आइमाईको इज्जत सियोको टुप्पा जति मात्रै हो? नभाँचिन्जेल सिउने, भाँचिएपछि फालिने? चमेलीको मनमा सियो र इज्जतबारे प्रश्न उठिरह्यो। दिक्पालकी आमाले जति सम्झाए पनि उसलाई दिक्पाल कहिल्यै मन परेको थिएन। सामाजिक रूपमा लोग्ने भएपछि पनि मन परेन। दिक्पालका लागि चमेलीको हृदयमा कहीँ कतै कुनै मायाको अनुभूति पलाएन। चमेलीले दिक्पाललाई आफ्नो ओछ्यानमा सँगै सुत्न दिइनन्। चमेलीले सोचेकी थिई, सँगै ओछ्यानमा सुत्न नदिएपछि दिक्पालले कुट्नेछ, शरीरभरि चोट दिनेछ, चोट बोकेर माइत जानेछु र कहिल्यै दिक्पालको घरमा फर्किन्न। तर दिक्पालले कहिल्यै चमेलीमाथि हात उठाएन। चमेलीले कुनै बहानामा माइतमा गुनासो गर्न पाइनन्।
दिक्पाल र चमेली सामाजिक रूपमा लोग्ने स्वास्नी भइरहे। चमेलीबाट तिरस्कृत भएपछि दिक्पालले कुरुवा बन्न छोडिदियो। समयको पौदानी दिक्पालले उल्टो घुमायो र फेरि भट्टीमा पस्यो, आवारागिरीमा लाग्यो, जुवा तासमा सम्पत्ति सकाउन थाल्यो। राति अबेर मात्र घर फर्किन थाल्यो। दिक्पालको घरमुनिको खोलामा दुईवटा वर्ष बगेर गयो। चमेलीको हृदयबाट लच्छे बगेर गयो। एक दिन मधेसबाट खबर आयो, दिक्पालको भाउजू सिकिस्त बिरामी छ भन्ने। दिक्पाल र बाउ मधेस झरे खेतबारी सम्हाल्न। आमा पनि सँगै झरिन् भाउजू सम्हाल्न। चमेलीको भरमा घरखेत छोडेर दिक्पालको सन्तानै मधेस झरेको थाहा पाएर लच्छे पुग्यो चमेलीलाई भेट्न। किन आइस जाँठा? मेरो लागि त मरिसकिस्। म दिक्पालकी स्वास्नी हुँ, अबदेखि यहाँ नआ। चमेलीले लच्छेलाई देख्न साथ सारा भडास निकालिन्। लच्छे दिनभरि चमेलीको सिकुवामा बसिरह्यो। साँझ पख चमेलीले खोइ के सोची काँचको कचौराभरि लच्छेलाई जाँड दिइन्। बात मारिन्। गाउँमा हल्ला चल्यो, लच्छे चमेलीको घरमै पुग्छ भनेर। सबैले अनुमान लाए अब लच्छेले चमेलीलाई भगाउँछ। महिना दिनपछि मधेसमा खबर पुग्यो, चमेली भागी। दिक्पाल मुरमुरिँदै पहाड उक्लियो। केटाहरू बटुलेर लच्छेको घरमा गयो। लच्छे बाहिर निस्की, लाछी, म नभएको मौका पारेर मेरी स्वास्नी भगाइस्? आज कि त छैन कि म छैन। दिक्पालले लच्छेको घर जानु अघि दुई बोतल रक्सी घटघटी पारेको थियो। ऊ निकै छुरिएको थियो। हल्ला सुनेर लच्छे र लच्छेकी आमा बाहिर निस्किए। तेरो डरले मैले चमेलीलाई आफ्नो बनाउन आँट गरिन। त नहुँदा चाहिँ म चमेलीलाई फकाउन गएकै हुँ, तर चमेली न त तेरो न मेरो भइसकेकी रहेछ। मेरो लाछेपन र तेरो दादागिरीले चमेली कसैको हुन सकिन। स्वास्नी मान्छेको मन अचम्मको हुँदो रहेछ। चमेली मसँग होइन, त्यही मधेस र पहाडमा खबर ओहोर दोहोर गर्ने जितेसँग पहिला हिँडे। पहिला जानु अघि चमेलीले नै मलाई भनेकी थिए, यतिखेर त तिनीहरू काँकडभिट्टा कटेर इन्डिया पसिसके होलान्। लच्छे सुक्क सुक्क गरी रोयो। दिक्पालले आफूसँग गएका केटाहरूलाई हेऱ्यो। त्यसमध्ये जिते त्यहाँ थिएन।